र हाम्रो माझमा हुनुहुन्छ अमित केसी सर हुनुहुन्छ। स्वागत सँगसँगै बधाई पनि सर।
हस्, धन्यवाद तपाईहरुलाई नि।
आजको जुन प्रतियोगिता सम्पन्न भएको छ हैन, यसबारे अलिकति भनिदिनुहोस् न।
आज अब सभ्य र भव्य भयो, त्यसमा एकदमै हामी क्लबहरू, हाम्रो क्लबको मेम्बरहरू सबै एकदमै खुसी छौँ। किनभने हिजो हामीलाई थोरै मौसमले थोरै अलिकति मौसमको कारणले गर्दा हामीलाई बाधा पुर्याएको थियो, पछि फेरि गेम सुचारू गरियो। आज एकदमै मौसमले एकदमै राम्रो साथ दियो। साथीभाइ सबै दर्शकहरूलेबाट हामी सबै अब मिडियातर्फहरूलेबाट सम्पूर्णले हामीलाई सहयोग गर्नुभयो। त्यसको लागि हृदयदेखि म धेरै धेरै खुसी छु।
सर हजुर पनि एउटा पूर्व खेलाडी हुनुहुन्छ सर होइन, अहिले पछिल्लो चरणमा एउटा मोडल क्षेत्रमा पनि आफ्नो छुट्टै एउटा दबदबा दबाउनु भएको छ र यङ जेनेरेसनलाई एउटा इनर्जीका साथमा होइन खेलाडी खेलप्रेमीहरूको लागि एउटा हौसलाको लागि खेल राख्नुभएको छ सर। यो तपाईँले चाहिँ भलिबललाई चाहिँ अलिकति एउटा पार्क भलिबल भन्ने बित्तिकै अलिकति कतिपय आम दर्शक मानवहरू कन्फ्युजन हुनुहुन्छ होला होइन, तर तपाईँले थालनी गर्नुभएको छ। भलिबल नै राख्दा के फरक हुन्थ्यो होला सर?
यो पार्क भलिबल यो नेपालमा सायद मैले यो पहिलोचोटि यो मैले आयोजना गरेको हो। अब यो पार्क भलिबलले पनि नेपालमा एउटा सन्देश आओस्, यो भलिबलमा यो नियमहरू छ भन्ने एउटा खेलाडीमा एउटा सन्देश पनि पुगोस् भन्ने त्यो हिसाबले मैले यो पार्क भलिबल राखेको। त्यसमा पनि सिनियरलाई भन्दा नि अब जुनियरलाई समेटेर मध्यजन गर्दै जुनियर भाइहरूले पनि एउटा मौका, एउटा चान्स पाउँछ, आफ्नो प्रतिभा भएको प्रतिभा देखाउन पाउँछ भनेर मैले यो पार्क भलिबल राखेको, आयोजना गरेको। पहिला पनि मैले 6 जनाको राखेको थिएँ, तर अहिले चाहिँ यो पार्क भलिबल अहिले हामीले लगत्तै यो मित्रनगर टाइगर युवा क्लब नयाँ नयाँ क्लब खोलेको छौँ। अहिले लगत्तै हामीले अनि ल पार्क भलिबल गरौँ यस साल, अर्कोचोटि अब यसलाई निरन्तर दिउँला। नेपालमा एउटा यो पार्क भलिबल एउटा यो गेम छैन, यो गेम हामीले माथि पुर्याउनु पर्छ भन्ने उद्देश्यले हामीले यो गेम गरेको।
सर उसमा पनि अलि हुन्छ आम दर्शक मानवको गुनासो पनि भन्ने गरिन्छ कि कतिपय एउटा आयोजना गरिसकेपछि आफ्नो हुन्छ आयोजकले फाइदाको लागि गर्नुहुन्छ होइन भन्ने पनि गर्नुहुन्छ। यो कसैले भन्नुभएको थियो भलिबल गर्दै सायद अलिक टिकट पनि जान्थ्यो कि अथवा पार्क भलिबल गर्दा होइन कोही भन्ने पनि गरिन्छ, गुनासो पनि गर्ने गरिन्छ होइन, यो कुरा चाहिँ के भन्नुहुन्छ?
अब यस्तो अब दर्शक महानुभावहरूले त माया गरेर नै हामी यसरी अगाडि बढ्ने हो। अब उहाँहरू नभइदिए त हामीले यो गेम गर्नै गाह्रो हुन्छ हामीलाई। अब सबै स्पोन्सरहरू गरेर हामीले धेरै गाह्रो छ। उहाँहरू नै आएर गेम हेरेर अवलोकन गरेर उहाँहरूकै सहयोगले नै हामी अगाडि बढ्ने हो। अब फाइदा त फाइदा छैन, अब सबै यो खर्चहरू सबै गर्दाखेरि उल्टो क्लबबाट पनि जान्छ। अब हामी त भर्खरै ओपनिङ गरेको, भर्खरै पाइला चल्दैछौँ हामी, अब हामीले अझै धेरै गर्नु छ। तर फाइदा भन्दा नि हामीले यो गेमलाई मध्यनजर राखेर यो पार्क भलिबल नेपालमा यो मित्रनगर टाइगर युवा क्लबले पहिलोचोटि नेपालमा यो पार्क भलिबल गेम गरेको है भन्ने एउटा बाहिर एउटा सन्देश जाओस् भन्ने यो त्यो हिसाबले हामीले यो पार्क भलिबल गरेको। अब दर्शक महानुभावहरूले त अब कतिले अब आनन्दको टिकट, अब मेरै साथीभाइ कति आउनुभयो, उहाँहरूले पनि आनन्दपुरी हाँसी खुसी टिकट काटेर आउनुभयो। अब कतिले अब टिकट धेरै भयो, यस्तो किन राख्यो, अब लुट्नलाई राख्यो भन्ने होला। तर हामीले हाम्रो के छ भने योबाट हामीलाई आएको केही बेनिफिट, हामीलाई केही प्रफिट केही भयो भने हामीले केही आश्रमहरूमा दुखी अब अलिक अब दिन रात अब एक साग पनि खान नपाएको बाटोमा भोकभोकै हिँड्ने मान्छेलाई हामीले केही क्लबबाट केही सहयोग गर्न पाऊँ भन्ने हामीले त्यो अपेक्षा राखेका थियौँ। अब ठिकै छ।
पक्कै पनि। र आजको कार्यक्रम चाहिँ सभ्य र भव्य रूपमा सम्पन्न भइसकेको छ र हामीले प्रथमदेखि सान्द्रोसम्मको पुरस्कार पनि निकै 21,000देखि 1,01,000सम्म रहेको छ दर्शक महानुभावहरू। र त्यो पनि एउटा थालीमा चाहिँ मैले चाहिँ फर्स्ट टाइम देखेको थिएँ, एकदम सुन्दर लाग्यो यो एउटा योजना उहाँहरूले गर्नुभएको थियो। र एउटा अन्तिममा जुन अब हजुर के भन्न चाहनुहुन्छ?
म अन्तिममा अब सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन्छु। सबैको सहयोगले गर्दा हामी अगाडि बढ्ने हो। अब विशेष धन्यवाद त अब तपाईँहरू नमस्ते सुर्खेतलाई म यति धेरै धन्यवाद दिन्छु, किनभने हामीले अघिल्लोचोटि कार्यक्रम गर्दा पनि धेरै सहयोग गर्नुभएको, अहिले पनि सुरुदेखि अहिलेसम्म तपाईँहरूको साथ हौसला हामीलाई माया पायौँ, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै हाम्रो युट्युबर बबिन गा सर, उहाँले धेरै पहिलेदेखि सर कहिलेदेखि गेम गर्दै हुनुहुन्छ, म पनि आउँछु, आउन मिल्छ सर, म नि आउँछु भन्दै हुनुहुन्थ्यो। उहाँ बबिन गा सरलाई पनि एकदम विशेष धन्यवाद दिन्छु। सम्पूर्ण होल मेरो कम्युनिटी, मेरो होल मेरो मित्रनगर टाइगर युवा क्लब फ्यामिली सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अफिसियल मित्रहरू, दर्शक महानुभावहरू सबैलाई हामीलाई जति नै हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण हामीलाई सङ्घ संस्थाहरू, झम्के रोदीघर, गाउँले रोदीघर, अब Baglung Ghumte guest house travel inquiry हामीलाई एकदम विशेष उहाँहरूले एकदम विशेष गरिदिनु भएको छ, हामीलाई धेरै माया गर्नुभएको छ। सधैँ सधैँ यस्तै ऋण माया पाइराखौँ भन्दै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म क्लबको अध्यक्ष अमृत केसी बिदा माग्छु। हस्, नमस्कार।
Thank you so much.